बेला हामी चितवनको आपटारीमा छौँ। अब हामी यहाँबाट देवघाट धामतर्फ जाँदैछौँ। तपाईँहरूलाई म देवघाटसम्मको अवस्था देखाउनेछु। यति बेला हामी देवघाट धामतर्फ जाँदैछौँ। यहाँ आपटारी भन्ने ठाउँबाट करिब 4 किलोमिटर देखाइरहेको थियो। 2 किलोमिटर जति हिँड्यो, अब 2 किलोमिटर बाँकी नै छ। एकदम रमाइलो छ यहाँ, शान्त जङ्गलको बिचमा रहेको रोडै रोड हिँडिरहेको छु।
ए बुझ्दैन सरकारले के बुझ्दैन, सरकारले पैसा दिनु।
बेला हामी देवघाट लगभग आइपुगेका छौँ। यहाँ यो नारायणी खोलाको पुल रहेको छ, यहाँ जाँदैछौँ।
दुईवटा भयो, एउटा भयो, अर्को।
हजुर।
यहाँ तल नारायणी बगिरहेको छ। अब हामी यतापट्टि कालीगण्डकी यतापट्टिबाट आउँछ र यो दुईटा मिलेपछि
चक्कर लाग्छ।
हजुर। बाँदरको हातमा नरिवल भन्थे। हर मन्दिर प्रवेश द्वार, मौन क्षेत्र, यज्ञशाला सबै रहेको छ।
कति ठिकै भन्नु भएन, कति रुपियाँ?
सिद्धेश्वर महादेवको मन्दिर यो चाहिँ देवघाटमा रहेको छ। निर्माण कार्य अझै पनि जारी रहेको जस्तो देखिन्छ। सीता गुफा, यत्रो गुफामा आएर यार। सीता गुफा यता छ। फनक्कै घुमाएर छ त यार यो। उता चाहिँ जान नमिल्ने होला। कालीगण्डकी भने थियो, कति ठुलो हो कालीगण्डकी पनि ठुलो छ त। यतिखेर म यो देवघाट आइपुगेको छु। यहाँ चाहिँ यो नारायणी बगिरहेको छ भने यताबाट कालीगण्डकी आएर यहाँ मिसिएको छ र यो दोभान रहेको छ। यहाँ पारिपट्टि ओम देवघाट धाम भनेर लेखिएको छ। यहाँ अहिले वासुदेव प्रद्युम्न नारायण की सङ्घर्ष समितिले केही सप्ताह जस्तो के लागेको पनि यहाँ देख्न सक्छौँ। यति बेला म यो देवघाट आइपुगेको छु। यहाँबाट हामी देख्न सक्छौँ यो चाहिँ नारायणी नदी हो भने यतापट्टिबाट चाहिँ काली गण्डकी आएको छ र यहाँ मिसिएको छ।
अरू जुनी जस्तो जुनी होइन। यसले त अनन्त फल अनन्त सुख हात लगाउने जुनी हो।
यहाँ बोटिङ पनि गरिरहेको तपाईँले देखिरहनु भएको होला यस भिडियोमा।
यो साधारण जुनी नभइकन यसलाई त्यत्तिकै नबिताउनु। समय सधैँ बाँचिरहनु पाइँदैन, यो सोचेर अनन्त सुख प्राप्तिको लागि पाएको मानव जुनीलाई खेर नफाल्नु।
म यहाँ देवघाट तल नारायणी र
म अब हरेरामतिर लागेँ।
काली गण्डकी मिसिएको तल दोभानमा पुगेर फर्किँदैछु।
पाठ सकेपछि अर्कोतिर
सिँढीहरू बनाइएको छ, कतिपय संरचना यहाँ बनाइदिइरहेको पनि हामीले देखिरहेका छौँ।